मोबाइल के गर्नु?
पैसालाई
यो धेरै हिँड्नु पाइने मानेको छैन होइन। होइन, यो बुढी हिँड्न सक्छ? दिपेन दाइ के अरे म्याडम हिँड्न सक्नुहुन्छ? चिन्नुभयो नि हजुरहरूले? उहाँको युट्युब च्यानलै छ के, उहाँले त्यो भिडियोहरू राखिरहनुहुन्छ, उहाँको कति भ्युज गइसकेको छ।
ए ल ल, म
1500 गइरहेको अरे। ल है सर, तपाईँको
मैले हामी भेटिएन भने त्यहाँ गएर हेरेको उहाँले देखाउनुहुन्छ।
ए सरको युट्युब च्यानलमा भ्युजहरू धेरै आउने, पिआर सब्सक्रिप्सन धेरै छ भने राम्रो भयो नि त त्यो त।
उहाँले अनि पैसा आउँछ अरे कि $1
आउँछ हो, त्यसो भने सरले राम्रो गरिसक्नु भएको छ भन्ने बुझ्नु पऱ्यो।
म धेरै तरिकामा हुनुहुन्छ नि।
हामी सब्सक्राइब गरिदिनु।
त्यसलाई त छिनकाटे भन्छ हाम्रोतिर त।
सिन काटेन यस्तो लामो लामो पिक्चर भएको
लामपुच्छ्रे। अहिले त 900 प्लस भइसकेको छ क्या।
भेट्दा भेटै गर्दा रहेछन् क्या चराहरू।
नयाँ भेट्छ नि। त्यो फिजेन्ट नेपाल भन्ने छ, त्यसले चाहिँ खोज्छ क्या।
अब अहिले रिसर्चहरू अहिले थप।
त्यो क्याप्चर गरेकै एउटा विदेशी पत्रकारले
हाम्रो नेपाली महिलाले रहेछ गरेको।
ए त्यो उलु भनेको हिम चितुवालाई।
के अरे हिमचिताली पकाउ।
हो,
तपाईँको कति छ?
मेरो 72 छ है सर।
धन्यवाद।
यहाँ गीत बजाएर हिँड्न पाइन्छ नि,
पाइन्छ।
यो हाम्रै प्राकृतिक भन्नाले के, प्राकृतिक यसलाई के भन्छ
तपाईँको विशेष गरी
आउनु पर्यो नि सबैजना। अब बल्ल मनाउनु आएको।
अब तपाईँ म जान्छु होइन, त्यहाँ खालि छुनु मात्रै, त्यहाँ बनिरहेको छ।
मजा आउनु साइकल आइरहेको छ, भिडियो बनाउनु सरले बनाइरहनु त।
के छ, कहाँ हो र हामी आज?
आज हामी शिवपुरी नागार्जुन ढाकको निकुञ्जभित्र हामीले अहिले हामी चाहिँ यता विपश्यना ध्यान केन्द्रमा हामी जाँदैछौँ। हामी ट्र्याकिङमा छौँ। हामीसँग यहाँको यो निकुञ्जको अनि सेक्सन अफिसर हुनुहुन्छ, शाहादी सर हुनुहुन्छ। हाम्रो सङ्ख्या अलिक धेरै नै आउने भन्ने थियो, हाम्रो मिलेन। हामी पछि गइयो प्लान गर्दा हामी यति मात्रै पुग्न सक्यौँ। अगाडि हाम्रो दुईजना सरहरू हुनुहुन्छ, कवि सर अनि ओम सर। अहिले भिडियो चाहिँ हाम्रो केशव सरले बनाइराख्नु भएको छ। हामी सबै यो प्रकृतिमा एकै ठाउँमा अनि त्यसपछि हामी यो ट्र्याकिङ गर्नुपर्छ, पैदल यात्री हिँड्नुपर्छ। हामी स्वास्थ्यलाई
बन्न साइडमा त्यो अहिले वन मन्त्रालय छ नि त। केटीहरू आउँदाखेरि के जान्छ हामी हेर्नु केटीहरू क्या
टिकटक खोलेर।
यहाँ हामी कहाँ उभिएको थियौँ? अलि माथि होला।
अनि बोन डेन्सिटी उ गर्नुको लागि मैले अब वेट चाहिँ
कहाँ छ त्यो?
बालुवाटार।
ल हेर्नु त यिनीहरू कति राम्रो सोच।
मलाई 10मा पढ्ने बोको भइसकेको हुन्छ।
त्यसै ढाँटे यिनीहरू रहेछ नि यतापट्टि। देख्नु।
लिएर हुन्छ। त्यो बेलामा त होइन, इलेभेन हान्नु होला। हामी चाहिँ जङ्गल जान के लागेको छ, सर्लक्क सर्लक्क परेका नि केटी नि, केटीहरूको माथि जाँदाखेरि के हेर्छन्, सर्लक्क सर्लक्क परेका केटी होइन। ठुलो झुक्का भएर
ल्याइदिनु पर्ने भयो नि।
नियन्त्रित गर्ने। त्यो केटाहरूलाई नमस्कार दिदीहरूलाई भनेको गरेन यार। 12 र 13मा पढ्ने रहेछन् क्या। ए ऱ्याली खोइ ब्याचर कसले पढ्थ्यो?
हुन्छ प्रोफेसनबाट।
मैले अघि भनिरहेको छु साइनाइड भनेको चाहिँ के हुन्छ? एउटा मात्रै केमिकल।
तर ट्र्याक्टर चढेर हामी उहाँ गयो भने पुरै धुलै धुलो होइन, अनि हामी त सबतिर घुमिसक्यौँ भन्छ।
हामी जाने त्यही ट्र्याक्टर।
कसैले दुःख हुँदैन, नम्बर लिएर जाओ, अरू बेला त हुँदैन होइन।
के अरे हामी पनि त्यस्तै हाइकिङ हिँडेको बाबु, हामी अनि दिक्क लाएर घर आएर भनेको कन्टिन्युस प्रोसेस हो क्या, हो कि नै?
अस्ति मेरो भान्जीसँग पनि यस्तैमा लफडा पऱ्यो। म त अमेरिका जान्छु भन्छु नि यार, किन अमेरिका जाने भनेको अब फ्रीको लागि अरे।
निरन्तर चलिरहन्छ। त्यो डिस्क्रिटमा गयो भने विकास होइन, त्यो ध्वंस हुन्छ क्या, हो कि नै?
फ्रीनेस एकदम के ऊ चाहियो,
हो कि नै? त्यही भएर कन्टिन्युस
स्वतन्त्र।
इन्डिभिजुअलिजम,
तिम्रो हाम्रो प्युठानमा ट्युसन दिने होइन, प्युठानमा हिजो र अहिले विकास भएको छ नि त।
इन्डिपेन्डेन्स, ओपन लाइफ, त्यस्तै हो यिनीहरूको। अब यस्तो छ क्या, के गर्ने, देशको बारेमा मात्रै सोचेर के गर्ने, हाम्रो बारेमा सोचिदिने कोही छैन भन्ने खालको भयो क्या यिनीहरूको नयाँ जेनेरेसन जेनजी।
बाबा के गर्छिन्छ कहाँ? ड्रिमल्यान्ड होटल हो तर हाइवेमा भएको।
ल।
सब्सक्राइब गर है।
भएपछि यो कुरो सोचेर राखेँ।